आइपिओ त आउँछ तर मलाई थाहा नै हुँदैन भन्ने बारे तपाईहरुले धेरै पटक सोच्नुहुन्छ होला। अब त्यो समस्या सकियो। आजको भिडियोमा तपाईहरुले सिक्न सक्नुहुनेछ नेपालमा आउने नयाँ आइपिओ कसरी थाहा पाउने। नमस्ते साथीहरु, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। यदि तपाई शेयर बजारमा रुचि राख्नुहुन्छ र कुनै पनि नयाँ आइपिओ छुटाउन चाहनुहुन्न भने यो भिडियो तपाईहरुको लागि उपयोगी हुनेछ। म तपाईहरुलाई देखाउनेछु कहाँ, कहिले र कसरी नयाँ आइपिओको जानकारी पाइन्छ र कुन वेबसाइट प्रयोग गर्दा छिटो र भरपर्दो अपडेट पाउन सकिन्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला, किनभने यस्तै खालको उपयोगी भिडियोहरू म बनाउँदै गर्छु। सबभन्दा पहिला तपाईहरुले नोटिफिकेसन पाउनुहुन्छ र मैले बनाएको सम्पूर्ण भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्ट म कम्प्युटरको स्क्रिन सेयर गर्न चाहन्छु। सबभन्दा पहिला तपाईहरुले गुगल खोल्नुहोला, क्रोम ब्राउजर खोल्नुहोला अनि यहाँ तपाईहरुले टाइप गर्नुहोला www.sebi.gov.np अनि तपाईहरुले सर्च गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ अनि खुलिसकेपछि यहाँ तपाईको यो सबै यहाँ हेर्न सक्नुहुन्छ। यदि नेपालीमा गर्न चाहनुहुन्छ भने यहाँ तपाईहरुले यहाँ एनपीमा क्लिक गरिसकेपछि यो सबै कुराहरू तपाईको के हुन्छ त नेपालीमा आउँछ। यदि इङ्ग्लिसमा नै हेर्न चाहनुहुन्छ भने यो यहाँ इङ्ग्लिसमा तपाईले क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको यहाँ धेरै कुराहरू छ। यहाँ तपाईहरुले धेरै कुरा यहाँबाट हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। यहाँ तपाईहरुले सेक्युरिटिज इस्युज दिएको छ, यहाँ तपाईहरुले आउनुहोला अनि यहाँ आएर तपाईहरुले यहाँ हेर्नुहोला, फर्स्टमा दिएको छ पब्लिक इस्यु आइपिओ दिएको छ। यसबाट धेरै कुराहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। Public issue JFPO, right issues, debenture issues, bonus share registered, mutual fund scheme, securities registered, promoter share converted, public issues data, धेरै कुराहरू तपाईहरुले हेर्न यहाँ सक्नुहुन्छ। अब यहाँ हेर्नुहोला तपाईहरुले यहाँ पब्लिक इस्युज आइपिओमा यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा दिएको छ आइपिओ एप्रुभड दिएको छ। यहाँबाट जुन आइपिओहरू एप्रुभड भइसकेको छ, यो सेबीले स्वीकृति दिइसकेको छ, त्यो चाहिँ हामीहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोला फर्स्टमै आइपिओ एप्रुभड दिएको छ एफवाई 2082-83 को लागि यहाँ इङ्ग्लिस दिएको छ, यो इङ्ग्लिसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ तपाईको कुन कुन चाहिँ एप्रुभ भइसकेको छ अथवा त्यो तपाईले भरिसक्नु भएको होला, यो निस्किसकेको होला, यो चाहिँ तपाईहरुले एप्रुभ भएको यहाँबाट हेर्न सक्नुहुन्छ। अब यो भयो आइपिओ एप्रुभड। अब त्यसपछि तपाईहरुले अब यो पाइपलाइनमा, आइपिओ पाइपलाइनमा यहाँ हेर्नुहोला, आइपिओ पाइपलाइनमा क्लिक गर्नुहोला। कुन कुन आउनेवाला छ, कुन कुन अपकमिङ आइपिओहरू छन् त्यो हेर्नको लागि तपाईहरुले यो आइपिओ पाइपलाइनमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ आइपिओ पाइपलाइन 2082 यो डेट दिएको छ। यतिमा यो चाहिँ यो सबै पाइपलाइनमा छ। यो इङ्ग्लिसमा क्लिक गर्नुहोला। यहाँ इङ्ग्लिसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यो टोटल सेक्टर वाइज चाहिँ यहाँ तपाईको दिएको छ। जस्तै कमर्सियल ब्याङ्कमा एउटा पनि छैन, डेभलपमेन्ट ब्याङ्कमा यो साल्पा विकास ब्याङ्क लिमिटेड यो पाइपलाइनमा छ, कति किता छ यो सबै तपाईहरुले डिटेलमा हेर्न सक्नुहुन्छ। फाइनान्समा छैन, हैन, यो तपाईको सेक्टर वाइज दिएको छ। होटल एन्ड टुरिज्ममा 4वटा कम्पनीको यहाँ तपाईको पाइपलाइनमा रहेको छ। हाइड्रो पावरमा तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ 37वटा चाहिँ पाइपलाइनमा रहेको छ तपाईको अपकमिङ आइपिओहरू छन् यिनीहरू। त्यस्तै इन्भेस्टमेन्टमा तपाईले हेर्नुहुन्छ भने जम्मा 4वटा चाहिँ कम्पनीहरू छन्। त्यस्तै तपाईले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हेर्नुहुन्छ भने 16वटा कम्पनी रहेको छ। त्यस्तै तपाईले यो माइक्रो इन्सुरेन्समा हेर्नुहुन्छ भने 3वटा कम्पनीको आइपिओ पाइपलाइनमा रहेको छ। त्यस्तै तपाईहरूले अदर्स यहाँ हेर्न सक्नुहुन्छ, डिस मिडिया यो अदर्समा चाहिँ कतिवटा 10वटा रहेको छ। यसरी तपाईहरूले जुन जुन आइपिओहरू पाइपलाइनमा रहेको छ त्यो आइपिओहरू चाहिँ तपाईहरूले यहाँबाट हेर्न सक्नुहुन्छ र कति निस्किनेवाला छ, कति आइपिओ आउनेवाला छ, त्यसको लागि तपाईले पैसाको पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यो व्यवस्था गरेर तपाईहरूले राख्नुहोला। यिनीहरू यो आइपिओहरू खुलेपछि तपाईहरूले भर्नुहोला। आशा छ कि आजको भिडियोले तपाईलाई नयाँ आइपिओ को बारेमा उपयोगी जानकारी दिएको छ। अबदेखि कुनै पनि आइपिओ छुटाउने डर छैन, हैन साथीहरू? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। हामी फेरि भेटौँला अर्को उपयोगी भिडियोमा। Thank you for watching.